जेनजी समूहले सेप्टेम्बर 8मा देशव्यापी आन्दोलन गर्यो र यही आन्दोलनको चपेटामा प्रधानमन्त्री केपी शर्मा ओलीले पदत्याग गरे। उनको राजीनामासँगै मुलुक राजनीतिक अनिश्चितताको गहिरो भुमरीमा छ। ओलीको राजीनामापछि नेपाली सेनाले अन्तरिम सरकार गठनको गृह कार्य अघि बढाएको छ। प्रधान सेनापति अशोक राज सिग्देल सक्रिय रूपमा छलफलमै छन्। उनले जेनजी समूहका प्रतिनिधिहरूसँगै विभिन्न प्रभावशाली व्यक्तिहरूसँग निरन्तर सल्लाह गरिरहेको स्रोत बताउँछ। तर कसको नेतृत्वमा नयाँ सरकार बन्ने भन्ने बारे स्पष्टता अझै छैन। यस्तै अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेल पनि राजनीतिक दलका नेतादेखि सुरक्षा निकायका उच्च अधिकारीसँग छलफलमा व्यस्त छन्। सबै पक्षको धारणा एउटै छ, अब मुलुकलाई केवल एउटा राजनीतिज्ञ होइन, परिस्थितिलाई नियन्त्रण गर्न सक्ने बलियो नेतृत्व आवश्यक छ। यस्तो परिस्थितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङका नाम चर्चामा छन्। यी दुवै व्यक्तिहरू देशका लागि सक्षम र योग्य हुन्, तर जेनजी समूह यहाँ पनि विभाजित देखिन्छ। यस्तै पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको नाम पनि चर्चामा छ, तर खनालको नाम चर्चामा आइरहँदा अहिलेसम्म कुनै समूहले विरोध भने गरेका छैनन्, जसले गर्दा खनाललाई वर्तमान सरकारको नेतृत्व दिएर अघि बढ्न केही विज्ञहरूले सुझाव समेत दिएका छन्। खनाल प्रहरी संगठनमा रहँदा अपराधीलाई कहिले छुट नदिने र अनुशासन र निर्णायक क्षमताका खनालले ठूला आपराधिक गिरोहलाई धराशायी पारेर आफ्नो कार्यकालमा कानुन र सुरक्षामा दृढता देखाएका थिए, जसले गर्दा उनको जताततै प्रशंसा हुन्थ्यो। आफ्नो कार्यकालमा उनले प्रहरी संगठनलाई संगठन जस्तो बनाए, जसको अहिले पनि चौतर्फी चर्चा हुने गर्छ। चेन अफ कमान्डमा चल्ने संगठनलाई आफ्नो कार्यकालमा खनालले राजनीतिमुक्त बनाए, जसले गर्दा अन्यायमा परेका अधिकृतहरूले नेतृत्वको आभास गरे। यही कारण अहिले केही जेनजी आन्दोलनका युवा पनि उनको नेतृत्वमा देशलाई नयाँ दिशा मिल्ने आशा राख्दछन्। प्रहरी सेवामा आफ्नो कठोर छविका कारण चर्चित खनाललाई सङ्कट व्यवस्थापनमा ट्रबल सुटर मानिन्छ। खनालको नेतृत्व शैली कडा, निर्णायक र व्यावहारिक मानिन्छ। जेनजी आन्दोलनमा संलग्न केही युवाहरूले पनि खनालप्रति विश्वास देखाएका छन्। उनीहरूको धारणा छ, खनाल जस्तो व्यक्ति नेतृत्वमा आएर देशको बागडोर सम्हाल्दा केही न केही सकारात्मक परिवर्तन अवश्य हुनेछ। कार्की र घिसिङ योग्य व्यक्ति हुन्, प्रशासनिक र राजनीतिक क्षेत्रमा ठोस अनुभव राख्दछन्, तर अपराध र अस्थिरता व्यवस्थापनमा खनालको अनुभव उनीहरूसँग तुलना गर्दा कम छैन, बरु अझ बढी प्रायोगिक र निर्णायक छ। देशको शान माथि उठाउने काममा उनी अन्य विकल्पभन्दा अग्रणी छन्। खनाल केही समय एमाले भए, तर दलाल र भ्रष्टाचारले भरिएको वातावरणले उनलाई मोहभङ्ग गरायो। आफ्नो करियर मात्र नभई चरित्र बिग्रिन सक्ने डरले उनले पार्टी छोडे। त्यसपछि उनी युवाहरूसँग सहकार्य गर्न थाले, जसले उनलाई जेनजी समूहका केही युवाहरूको विश्वास जित्न मद्दत गर्यो।